50वटा लिस्टेड माइक्रोफाइनेन्सबाट बेस्ट माइक्रोफाइनेन्स कसरी छान्ने त? राम्रो माइक्रोफाइनेन्स पोर्टफोलियोमा राख्न सके मात्र राम्रो मुनाफा हुन्छ। सुरुमा माइक्रोफाइनेन्सको बिजनेस मोडल बुझौँ है। ग्रामीण भेगको जनताहरू जोसँग बैंकिङ पहुँच छैन, बैंकबाट कर्जा लिन न त आयको स्रोत देखाउन सक्छन्, न त धितो राख्न सक्छन्। माइक्रोफाइनेन्सहरूले यही ग्रामीण भेगमा बस्ने किसान, महिलाहरूलाई कर्जा दिने गर्छन्। माइक्रोफाइनेन्सहरूले ठूला ठूला वाणिज्य डेभलपमेन्ट बैंकबाट कर्जा लिन्छन्। त्यही पैसा ग्रामीण भेगका जनता, महिलाहरूलाई अलि बढी ब्याज लिएर कर्जा प्रवाह गर्छन्। मानौँ माइक्रोफाइनेन्सले 6 प्रतिशतमा ऋण लिएको छ भने ग्रामीण भेगमा कर्जा प्रवाह गर्दा 12 प्रतिशतको ब्याज लिन्छन्। माइक्रोफाइनेन्सको उद्देश्यको कुरा गर्दा बिना धितो कर्जा प्रवाह गर्छन्। बैंकबाट कर्जा लिन धितो राख्नुपर्छ। लघुवित्तहरूमा 4 देखि 5 जनाको सदस्य बनाइन्छ र कुनै एक सदस्यले ऋण लिनको लागि समूहका अरू सदस्यहरूको अनुमति चाहिन्छ या साक्षी बस्नुपर्छ। सीताले 20,000को ऋण लिनलाई समूहको सबै सदस्यहरू साक्षी बस्नुपर्छ र भविष्यमा सीताले ऋण तिर्न नसके समूहका अरू सदस्यहरूले ऋण तिर्नुपर्ने हुन्छ। माइक्रोफाइनेन्सले वित्तीय साक्षरता बढाउन ठूलो भूमिका खेलेका छन्। गाउँका मानिसहरूलाई आय आर्जन गर्नदेखि बचत कसरी गर्ने, किन गर्ने सबै सिकाउँछन्। लगानी गरेर पैसा कसरी बढाउने, कर्जा व्यवस्थापन कसरी गर्ने सबै कुरा सिकाउँछन्। आफूसँग भएको सिपबाट केही व्यवसाय गर्छु भन्नेहरूलाई कर्जा प्रवाह गर्छन्। किसानलाई ट्र्याक्टर किन्न होस् या महिलालाई सिलाइको मेसिन किन्न लघुवित्तहरूले कर्जा प्रवाह गर्छन्। माइक्रोफाइनेन्सहरूले गाउँघरका महिलाहरूलाई बचत गर्न प्रोत्साहन गर्छन्। थोरै थोरै पैसा बचत गर्न सिकाउँछन् र विभिन्न सिपमूलक ट्रेनिङहरू पनि दिन्छन्। माइक्रोफाइनेन्सको सेवा सुविधाको कुरा गर्दा ग्रामीण भेगका विपन्न वर्गलाई कर्जा प्रवाह गर्छन्। सानो तथा सजिलो ऋण, कृषि ऋण, पशुपालन ऋण प्रदान गर्छन्। किसानलाई बिउ तथा मल खरिद गर्नलाई ऋण उपलब्ध गराउँछन्। दैनिकी, साप्ताहिक वा मासिक बचत गर्न प्रोत्साहन गर्छन्। जस्तै महिला समूहलाई हरेक हप्तामा सय सय रुपियाँ बचत गर्ने सुविधा दिन्छन्। जीवन बिमा, पशु बिमा, कृषि बिमा र स्वास्थ्य बिमा पनि गर्छन्। 50 रुपियाँको मासिक प्रिमियममा बाख्राको बिमा गर्छन्। रोग र मृत्यु भए क्षतिपूर्ति पाउँछन्। देशभित्रै र विदेशबाट लघुवित्त मार्फत आफ्नो पैसाहरू पठाउन मिल्छ। कतारमा काम गर्ने छोराले अछाममा रहेको परिवारहरूलाई लघुवित्त मार्फत पैसा पठाउन मिल्छ। अपरेसनल इफिसियन्सीबाट कुन लघुवित्तको कम खर्च छ भनेर हेर्छौँ। भविष्यमा हामी कति सफल हुन्छौँ भनेर हामीले खर्च कम गरी कति पैसा बचत या लगानी गर्छौँले निर्धार गरे जस्तै लघुवित्त कम्पनीहरूमा जसको खर्च कम हुन्छ, त्यही कम्पनीको नाफा राम्रो र सफल हुने सम्भावना एकदमै धेरै बढ्छ। कस्ट टु इन्कम रेसियोले संस्थाले कुल आम्दानीको कति प्रतिशत खर्च गरेको मापन गर्छ। कम्पनीले कर्जा उठाएर लगानीबाट आम्दानी गर्छ भने कर्मचारीलाई तलब, अफिसको भाडा, बत्तीको पैसा तिर्नुपर्छ। यी कम्पनीको खर्च हो। मानौँ कम्पनीले 100को आम्दानी गर्दा 50 खर्च भयो। कस्ट टु इन्कम रेसियो खर्चलाई आम्दानीले भाग गरेर निकालिन्छ, जुन हाम्रो केसमा 50 भाग 100 0.5 हुन्छ। यसलाई 100ले मल्टिप्लाई गरेपछि कम्पनीको कस्ट टु इन्कम रेसियो 50% आउँछ। जति कम कस्ट टु इन्कम रेसियो, त्यति नै कम्पनी राम्रोसँग चलाएको बुझ्न सकिन्छ र त्यति नै कम्पनीको नाफा बढ्छ। राम्रो कम्पनी र नराम्रो कम्पनी बीच के के फरक हुन्छ, हेरौँ है त। मानौँ दुवै कम्पनीको अपरेटिङ इन्कम 100 करोड छ। पर्सनल एक्सपेन्सेस राम्रो कम्पनीको 35 करोड छ भने नराम्रो कम्पनीको धेरै नै बढी 70 करोड छ। यसले नराम्रो कम्पनीले धेरै नै कर्मचारीको तलब र भत्तामा खर्च गरेको देखिन्छ। राम्रो कम्पनीको अपरेटिङ एक्सपेन्सेस 6 करोड छ भने नराम्रो कम्पनीको 12 करोड छ। राम्रो लघुवित्तको डिप्रिसिएसन 1.5 करोड छ भने नराम्रो लघुवित्तको डिप्रिसिएसन 8 करोड छ। राम्रो लघुवित्तको कस्ट टु इन्कम रेसियो 42.5% छ भने नराम्रो लघुवित्तको कस्ट टु इन्कम रेसियो 90% छ। यहाँबाट हामीले लघुवित्त छान्दा कम कस्ट टु इन्कम रेसियो भएको छान्नुपर्ने, सकेसम्म 50% भन्दा मुनि कस्ट टु इन्कम रेसियो भएको लघुवित्तहरू छान्नुपर्छ। लघुवित्तको इपिएस या प्रति सेयर आम्दानी हेर्दा विगत 5 वर्षमा के भइरहेको छ हेर्न एकदमै जरुरी छ। इपिएस कन्सिस्टेन्ट हुनु पर्यो र बढेको भए चाहिँ एकदमै राम्रो। कुनै कम्पनीको एउटा त्रैमासमा मात्र ह्वात्तै इपिएस बढेको छ भने त्यस्तो लघुवित्तहरू छान्नु भएन। इपिएस राम्रै भए पनि यदि कम्पनीको मूल्य एकदमै माथि छ, पिई रेसियो ओभर भ्यालुड रिजनतिर छ भने त्यस्तो कम्पनीहरूबाट टाढै बस्नुपर्छ। सकेसम्म 30 पिई भन्दा मुनिको लघुवित्तहरू चाहिँ हामीले हेर्नुपर्छ। आरओई या रिटर्न अन इक्विटी भनेको कम्पनीको नाफालाई सेयरधनीबाट उठाएको रकम या इक्विटीले भाग गरेपछि आउँछ। आरओई जति धेरै भयो त्यति नै राम्रो। सकेसम्म हामीले आरओई चाहिँ 15% भन्दा माथि भएको कम्पनीहरू छान्नुपर्छ।
आरओई जस्तै आरओए या रिटर्न अन एसेट भनेको चाहिँ कम्पनीको नाफालाई कम्पनीको सम्पत्तिले भाग गरेर निकालिन्छ। आरओए पनि जति धेरै भयो त्यति नै राम्रो हो। आरओए 2% भन्दा बढी भएको कम्पनीहरू चाहिँ छान्दा एकदमै राम्रो हुन्छ। डिस्क्लेमर, यो भिडियो चाहिँ एजुकेसनल पर्पजको लागि मात्र हो। यहाँ कुनै फाइनेन्सियल एडभाइस छैन र लगानी गर्नु अघि चाहिँ बुझेर आफ्नै रिस्कमा गर्नुहोला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा अझै धेरै मेहनत गर्दै राम्रो भिडियोहरू ल्याउनेछु। लिक्विडिटी या तरलता भन्नाले लघुवित्तहरूसँग आफ्नो आर्थिक दायित्व पूरा गर्न, जस्तै दैनिक खर्च, ऋण प्रवाह गर्न र निक्षेपकर्ताले चाहेको बेला तुरुन्त पैसा दिन सक्ने क्षमता हो। क्यापिटल एडिक्वेसी रेसियो या पुँजी पर्याप्तता अनुपात टायर 1 क्यापिटल र टायर 2 क्यापिटललाई रिस्क वेटेज एसेटले भाग गरेर निकालिन्छ। टायर 1 क्यापिटलमा लघुवित्तको रिजर्भ, सेयर क्यापिटलहरू पर्छन् भने टायर 1 क्यापिटल उच्च गुणस्तरको पुँजी हो, जसले तुरुन्त घाटा बेहोर्न सक्छ। टायर 2 क्यापिटलमा खराब कर्जाको लागि गरिएको प्रोभिजनिङहरू पर्छ। टायर 2 क्यापिटल स्थायी हुँदैन, छोटो समयको लागि मात्र हुन्छ। रिस्क वेटेज एसेट लघुवित्तले दिएको कर्जामा फरक फरक जोखिम भार हुन्छ। क्यासमा राखिएको पैसा या सरकारी बोन्डमा गरेको लगानीमा 0% जोखिम भार हुन्छ। 100 करोडको लगानीमा कुनै रिस्क वेटेज एसेट हुँदैन। हाउसिङ र बिजनेस लोनमा 100%को जोखिम भार हुन्छ। 100 करोडको लगानीमा 100 करोडकै रिस्क वेटेज एसेट हुन्छ। क्रेडिट कार्ड र पर्सनल लोनमा धेरै जोखिम हुन्छ, त्यसैले यसको जोखिम भार चाहिँ 150% हुन्छ। 100 करोडको लगानीमा 150 करोडको रिस्क वेटेज एसेट हुन्छ। मानौँ लघुवित्तको टायर 1 क्यापिटल 15 करोड छ, टायर 2 क्यापिटल 5 करोड र रिस्क वेटेज एसेट चाहिँ 150 करोडको छ भने क्यापिटल एडिक्वेसी रेसियो चाहिँ 13.33% र कोर क्यापिटल एडिक्वेसी रेसियो चाहिँ 10%को हुन्छ। राष्ट्र ब्याङ्कले लघुवित्तहरूलाई क्यापिटल एडिक्वेसी रेसियोको मिनिमम बेन्चमार्क 8% र कोर क्यापिटल एडिक्वेसी रेसियोको 4% राखे पनि हामीले क्यापिटल एडिक्वेसी रेसियो र कोर क्यापिटल एडिक्वेसी रेसियो बढी भएको लघुवित्तहरू छान्नुपर्छ। नन पर्फर्मिङ लोन या खराब कर्जा भनेको लघुवित्तले दिएको कर्जा फिर्ता नहुनु हो। यदि लघुवित्तले 100 रुपियाँको कर्जा प्रवाह गर्दा 5 रुपियाँ फिर्ता नआए लघुवित्तको खराब कर्जा 5% हुन्छ। खराब कर्जा जति कम भयो त्यति नै राम्रो हुन्छ। राष्ट्र ब्याङ्कले हरेक त्रैमासमा Key Financial Indicator of Microfinance भनेर सबै माइक्रो फाइनेन्सको वित्तीय विवरण निकाल्छ। त्यहीँबाट सबै माइक्रो फाइनेन्सको एकमुष्ट अवस्था बुझ्न सकिन्छ। लघुवित्तले लाभांश कसरी दिइरहेको छ, लाभांश कन्सिस्टेन्ट छ कि छैन हेर्न एकदमै जरुरी छ। बैङ्कको डिजिटल सेवा सुविधा कस्तो छ, डिजिटल कारोबार राम्रो भएको लघुवित्तहरू छान्नुपर्छ। हामी सबैले प्राय गरिराख्ने गल्तीहरू, मार्केटको हल्ला, न्युजको पछि लाग्छ। यो लघुवित्तको राइट सेयर, बोनस सेयर आउँदैछ, चाँडै डबल हुन्छ, यस्तो हल्लाको भरमा किन्दा धेरै नोक्सानी हुन्छ। अरूलाई आँखा चिम्लेर विश्वास गर्छौँ, अरूले किन्दा हुन्छ, राम्रो हुन्छ भनेर त्यस्तो स्टकहरू चाहिँ किन्नु हुँदैन। कम्पनी कस्तो छ, कम्पनीको राम्रो पक्ष र नराम्रो पक्ष बुझेर मात्र लगानी गर्नुपर्छ। आगामी दिनहरूमा कस्तो खालको भिडियो लिएर कमेन्ट गरिदिनु होला र भिडियो राम्रो लागेमा लाइक र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।